सहकारी ठग, योजनाबद्ध ठग, पटके ठग, पटक पटक सम्झेर म भन्छु रवि लामिछाने काठमाडौँको सडकमा मकै पोलेर साग पोल्ने, साग बेच्ने आमाहरूलाई लखट्ने बालेन सेनालाई युवा सङ्घ नेपालले सम्झाउनुपर्छ, बुझाउनुपर्छ। दुर्गा प्रसाई र बालेनजीहरूले एकैचोटि आक्रमण गर्छन्। किन पशुपतिको धर्मशाला आक्रमण गर्छन्? किन न्यु रोडमा आक्रमण गर्छन्?
रहेका केही कुराहरू छन् भने त्यो संसदीय दलकै बैठकमा प्रस्तुत गर्ने र नेपाली काङ्ग्रेस एक ढिक्का भएर एउटै आवाजका साथ एउटै स्वरका साथ संसदमा प्रस्तुत हुने र बाहिर पनि प्रस्तुत हुँदाखेरि एक ढिक्का भएर प्रस्तुत हुने भन्ने त्यही सहमति र त्यही निर्णय।
योजनाबद्ध ठग, पटके ठग, पटक पटक सम्झेर म भन्छु रवि लामिछाने। हाम्रो उपमहासचिव महेन्द्र गुरुङ सूर्यदर्शन सहकारीबाट 12 करोड लोन लिनुभएको थियो। उहाँले पोखरामा राम्रो व्यवसाय सञ्चालन गर्नुभएको थियो। जीबी राईले डायरीमा लोन होइन सेयर भनेर लेखिदिएछन्। आज 11 महिनादेखि त्यही कास्की अदालतले गरेको आदेशमा उनी पूर्वपक्षमा थुनामा छन्। अनि 450 वटा चेक पनि काटेकै हो। गोर्खा मिडियाको एमडी हुनुभन्दा अगाडिदेखि सहकारीबाट पैसा लिएकै हो। 15% स्विट सेयर भन्थे, त्यो 2 करोडको पैसा सेयर रहेछ, त्यो पनि स्वर्ण लक्ष्मी कि कुनबाट लिएकै हो। 450 वटा चेक काटेर 89 करोडभन्दा बढी पैसा सहकारीमा बुझाएकै हो। राजकोट हैसर लगायतका विविध ठाउँबाट श्रीमतीजीको खातामा कहिले 5 करोड, कहिले 95 लाख, कहिले कति लाख बुझाएकै हो। दुईटा गाडी 96 लाख 96 लाखको लोनमा लिएकै पनि हो। भएभरका सबै कुरा हो, तर पूर्वपक्ष प्रयोजनको लागि 60 लाख र 65 लाख बुझाएर धरोटीमा छोडिन्छ। न्यायाधीशज्यूको निर्णयलाई मान्छौँ हामी, मान्नै पर्छ। लोकतन्त्रमा स्वतन्त्र न्यायपालिकाको पक्षधर हौँ हामी, तर के यो न्यायोचित फैसला हो त? रोशनी गुरुङ जसले रवि लामिछानेको नामको पैसा ब्याङ्कमा जम्मा गरिदिए बापत आज पूर्वपक्षमा छिन्, अनि रवि लामिछाने चाहिँ तारिकमा छुटेका छन्। एकजना न्यायाधीशसँग अस्ति मेरो भेट भएको थियो, मेरो नातेदार, उनी भन्दै थिए यो रविका मान्छेहरूले किन खुसियाली मनाएको मैले बुझेको छैन। अदालतै पछि 60 लाख, 65 लाख, 50 लाख, 40 लाख धरोटी छुट्याएको छ। अहिले सबै अटोमेसनमा जान्छ, तारिक महिनै पछि खुल्छ, वारेस राख्न पाइँदैन। अबको 3 वर्ष भने त रवि लामिछाने सहकारी ठगीमा पोखरा पुगे, एक हप्तापछि रवि लामिछाने भैरवा पुगे, अर्को हप्तापछि चितवन पुगे, अर्को हप्ता पर्सा पुगे, अर्को हप्ता काठमाडौँ पुगे। अबको 3 वर्षको समाचार भनेको त सहकारी ठग रवि लामिछाने तारिक लिनको निमित्त 5वटा अदालत पुगे, यिनी त पूर्व सेवा गएको भन्दा पनि दुःख पाउने भए भनेर एउटा न्यायाधीशले भन्दै थियो। साथीले कुनै सफाइ पाएको होइन। त्यही भएर घन्टे साथीहरू घन्टा बजाउँदै नेकपा एमालेमाथि भए नभएको आरोप जुन लगाइरहेका छन्, यी घन्टेहरूका हिसाब किताब आउँछ। अहिले क्षितिजीले भन्नुभयो होइन यो रवि लामिछाने त के के नगरे जस्तो हात हल्लाउँदै निस्किन्छ। के हो भनेर सोधेको मैले एउटा प्रहरीको उच्च अधिकृतलाई, उनले के भने भने एकपटक चोरेको चोर चाहिँ मुखमा मास्क लाउँछ अरे, अनुहार देखाउँदैन अरे, पटक पटक चोरेको चोर चाहिँ सिम्पल ढङ्गले आउँछ अरे, त्यही भएर यो पटकै हो, त्यही भएर यो चाहिँ एकदम उत्साहित भएर आउँछ। कहिले नागरिकता दोहोरो बनाएको छ, कहिले पासपोर्ट दोहोरो बनाएको छ, कहिले सयोद्धाले आत्महत्या गरेको छ लाइभ गर्दै, कहिले ड्राइभर मरेको छ। दर्जनौँ अपराधका घटनाहरू पचाएको हुनाले रवि लामिछाने चाहिँ ढुक्क भएर हिँड्छ। हेरौँला घन्टीहरूको गतिविधि पनि हेरौँला। काठमाडौँको सडकमा मकै पोलेर साग पोल्ने, साग बेच्ने आमाहरूलाई लखट्ने बालेन सेनालाई युवा सङ्घ नेपालले सम्झाउनुपर्छ, बुझाउनुपर्छ। तपाईँ गरिबको र मधेसको प्रतिनिधि हो भने काठमाडौँ सफा गर्ने, कबाडीहरूलाई सपोर्ट गर्नुपर्छ, माया गर्नुपर्छ र जुन ढङ्गले कबाडी व्यवसायीहरूलाई लहटेको छ तिनको संरक्षण गर्नुपर्छ। यो युवा सङ्घ नेपालले आज बोकेर जाने सन्देश भन्ने मलाई लाग्छ। आज हामीले बनाइदिएको सडकमा यसो रङ लगाइदिएर जेब्रा क्रस बनाइदिएर बालेन सिटी, आज हामीले बनाइदिएको पुलमा बत्ती हालेर बालेन सिटी।
1 करोडको 42वटा पुल बनाएँ मैले 5 वर्षमा भक्तपुरमा सांसद भएर पहल गरेर। यहाँ त एउटा पुलमा 1 करोडको बत्ती हाल्दो रहेछन्। बालेन सिटी धरानको हर्क साम्पाङ कुच्चेको गाडी लिएर आयो अरे सिंहदरबारभित्र। त्यत्रो संविधानको अभियान चलाएका होइनन् हर्कजीले। बुढा सुब्बा क्याटरिङमा हजार हजार रुपियाँ बोल्ने भनेर मासु भात खाँदिने टोली परिचालन गरे होइन। कुन स्रोतबाट आयो त्यो पैसा? अनि उनले संविधानबाट बनाए भनेको खानेपानीको हालखबर के छ? किन रित्तो गाडी बोकेर यहाँ आएको? तिम्रो संविधानबाट भनेको खानेपानीका करोडौँ भ्रष्टाचार र घोटाला निस्क्यो त बाहिर। अख्तियारमा मुद्दा पर्यो। दुर्गा प्रसाई र बालेनजीहरूले एकैचोटि आक्रमण गर्छन्। किन पशुपतिको धर्मशाला आक्रमण गर्छन्? किन न्यु रोडमा आक्रमण गर्छन्? किन दरबार मार्गमा पार्किङको नाउँमा त्यहाँको व्यापारिक गतिविधि रोक्न खोज्छन्? किन बानेश्वर, भीमसेन गोला लगायतका काठमाडौँका चर्चित व्यापारिक केन्द्रहरूलाई निस्तेज पारिन्छ? किनभने नेपालको आर्थिक गतिविधि हुने र अर्थतन्त्रमाथि धावा बोल्दा अर्थतन्त्रलाई समाप्त गर्दा यो मुलुकलाई समाप्त गर्न सकिन्छ भन्ने अन्तर्राष्ट्रिय शक्तिहरूले बुझेका छन् र त्यसमा नव उदारवादी र अराजकतावादीहरूले त्यहीँ आक्रमण गरेका छन्।